हेलो नमस्ते, welcome to my another episode, another vlogs. आज चाहिँ म फेरि यस्तो यहाँ कामसाम गरियो, काम सकियो होइन। अनि अब नयाँ साथीहरूसँग आज यसो गेट टुगेदर गर्ने, खानापिना खाने त्यो खालको कार्यक्रम रहेको छ। अनि अब म चाहिँ यहाँ अब मसँग पहिल्यैदेखिको काम गरेको साथीहरूसँग चाहिँ छु। अनि हामी सँगै एउटै कम्पनीमा काम गर्ने साथीहरू यस्तो रमाइलो गरिदिने आफ्नै यहाँ होस्टेलमा होइन, आफ्नै सिक्ताङ, आफ्नै रेस्टुरेन्ट, आफ्नै किचनमा रमाइलो कार्यक्रम हुनेवाला छ। अनि आज हाम्रो भाइ नयाँ भन्दा पनि पहिल्यैदेखि हाम्रो चिनजानको भाइ, काम कस्तो हुँदैछ?
हो, एकदम मोबाइल
बाबालाई कोरियामा बसाइ रमाइलो खालको छ है। अनि रमाइलो छ, चिसो लागिरहेछ, ओठसोठ पनि फुटे जस्तो छ है चिसोले, अनि जाडो छ। आजको हाम्रो कार्यक्रम चाहिँ अब त्यही हो, खानापिना खाने, रमाइलो गफगाफ गर्ने, बस्ने, त्यो तरिकाको चाहिँ छ। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब एउटा साथी आउन बाँकी नै छ। हामी चाहिँ दुई भाइ दाजुभाइ चाहिँ गफ गर्दै बसिराखेको छौँ होइन त, साथीको पर्खाइमा छौँ।
सब रेडी छ।
रेडी छ, रेडी भएको म यसो देखाइदिन्छु। अनि हाम्रो चाहिँ खानेकुराहरू त अब यस्तै हो, हल्का फुल्का खाइ पनि सकियो होइन। अनि हाम्रो तयारी अवस्थाहरू चाहिँ यस्तो हुँदैछ। यो तरिकाले चाहिँ हाम्रो आजको कार्यक्रमहरू साथी आएपछि झन् भव्य रमाइलो हुनेवाला छ। अनि के छ, हप्तामा कतिचोटि खाइन्छ हौ हामीले यो तरिकाको खानेकुराहरू?
फेरि हप्ताको।
डेली जस्तै हो, डेली जस्तै यस्तो हुन्छ। किचन चाहिँ यो खालको रहेको छ हाम्रो चाहिँ। अनि किचन यो भयो, अनि यो ग्यास चुलोहरू भयो, खानासाना बनाउने। अब फ्रिजहरू चाहिँ यो खालको छ हाम्रो होइन। अनि यो भिडियो बनाउनुको कारण चाहिँ कोरिया बस्दा हामीले यस्तो तरिकाले बसेर यसरी खाएको पनि थियौँ, यसरी रमाइलो पनि गरेको थियौँ भन्ने एउटा झझल्को आउँछ नि त पछि। अनि त्यही झझल्कोहरू यसो बेला मौकामा हेर्दाखेरि अनि पछि हेर्दा पनि यसो रमाइलो हुन्छ नि त होइन कान्छा?
एकदम।
पछि रमाइलो यस्तो हुन्छ भनेर। के खाँदैछौ तिमी चाहिँ फेरि?
यो ब्यागहरू दाइहरूले आउनु भएपछि चाटहरू तपाईँले चाट्नु।
ल ठिक छ, ल मैले खान्छु, ल मैले खान्छु, खाएको खाइछु कि म त फेरि खाएको खाइ। अनि यता चाहिँ के छ हौ कान्छा? यता चाहिँ यो खालको परिकारहरू छ होइन, सबै आइटमहरू छ। यता चाहिँ के छ, मासुको आइटम हो क्या यहाँ चाहिँ? मासुको आइटमहरू रहेछ, खासी ससी यता होइन, यो खालको आइटम रहेछ। अब हाम्रो चाहिँ मेन परिकार चाहिँ अब बन्दैछ है त। चिज कहाँ छ? हाम्रो चिज लिएर यहाँ सुमन आउँदैछ। मेन आजको कुकर, हाम्रो cook, main cook, head cook चाहिँ सुमन हो। सुमन हल्का ढिलो भएको छ तर ठिकै छ होइन?
जो ठिकै छ, एकदम रमाइलो गर्नुपर्छ।
आज रमाइलो गर्नुपर्छ। आज त्यस्तो साह्रो धेरै ठुलो भव्य कार्यक्रम त होइन, यो भनौँ न हप्तामा एकचोटि हुने खालको कार्यक्रम हो। अनि हाम्रो विकली रुटिनै जस्तो भनौँ न। त्यो ग्यासबाट बाल्ने हो कि केबाट हो?
पुरानो गाडी।
पुरानै? ल पुरानैबाट गर है, अब के कसो गर्छ। आजको हाम्रो विशेष परिकार चाहिँ यो तरिकाले बनाइँदैछ। यो परिकार चाहिँ हाम्रो सुमनले बनाउँदैछ।
कैँची र चिम्टा ल्याउ त भाइ, कैँची चिम्टा।
लसुन पनि तताउनु पर्छ होला है, लसुन हालिदिउँ। सेयर लाइक सब्सक्राइब सबै हान कि यस्तै बेला मौकाको यसो इभेन्ट भयो भने भिडियो सिडियो बनाउनुपर्छ। कति समय लाग्ने हो यसलाई? हेर है, मलाई त यो के कसो हो, पाक्न आँट्यो होला।
पाक्नु हो, कति हो?
भोटेको रोटीले खाइहाल्छ।
भोटे रोटी त यत्तिकै देख्नै हुँदैन,
होटेल त काँचै खुवाएर यार।
बाहिर लगायो भने यताउता फर्काउने खाइहाल्ने।
खाप्ती खाएको आउँछ त अब।
कस्तो बवाल हुन्छ।
दुइटा ल्या भनेको दुइटा सकिन आँट्छ।
हाम्रो झन् फुल भइसक्यो अघि नै खाएर, के के खाएर फुल भइसक्यो।
हँ?
ए यता त खाएको खाइ आएदेखिको हामी यो खाने त्यो खाने के खाने गर्दा गर्दै राम्रो राम्रो बोलेको बेला मसला लाउने भन्दा पनि अटोमेटिक उत्तिकै मिठो खालको पाएको भने अर्को एक लट हालिदिनुपर्छ होला होइन।
पखाउनु यो अलिक खाँदै गरेर यो डढिहाल्छ क्या टक्कै।
पाएको छैन होला त्यो सानो गराउनु न
सानो छ त।
अर्कोचोटि चाहिँ मसला घोल्ने काम नगरौँ है कान्छो, यसमा यस्तै के के खाने गर्दा मसला हाल्नुपर्छ दाइ भनेर कन्टेन्ट यो त अनि
तपाईँले फेरि कन्टेन्ट पाइहाल्नु भयो भने
पर्ख पर्ख पाकेको छैन, पाकेको छैन।
खान्छ काँचै खान्छ हजुर त
बाँकी पनि सक्यो अरे। लसुन कटाउ है, लसुन मेन
लसुन ताजै खाएर
लसुन मजाले
यो रामदाले पुग्नु भएन क्या क्या यो रामदालाई पुग्नु पकाएको
होइन म भ्याउँछु त, खाऊ खाऊ।
यहाँ यहाँ तेरा म जसरी चाहन्छु, म जसरी चाहन्छु क्या भाइ।
एउटा तपाईँलाई पुग्दैन
त्यहीँ म भ्याउँथेँ त, उतैपट्टि राख न।
तपाईँले खाँदै खानु नभएको राख्दैन।
म खाउनु
हामी त अघि नै खाएर
यहीँ त छ अनि त्यहाँ एउटा खाएको मैले अघि अनि
काम बस्दा डर खाऊ है भाइ, हप्ता
एकचोटि उ गरेर साइड लाएर अर्को एकलट हालिदिउँ न, अलिअलि राखेको मैले।
खाउनु त
कति पिस हुँदो रहेछ एउटामा?
कति पिस हुन्छ? कतिवटा छ र? 8 पिस छ त, 8 पिस।
ठुलो खालको
ठुलो खालको लाग्छ क्या, 4-5 पिस भयो जस्तो लाग्छ।
अस्ति 6 पिस थियो।
चार पिस अघि बनाइयो, 4 1 8।
रोनाल्डो काममा ढिला हिँड्छ, त्यो गइसक्छ अब।
अँ त्यहाँ बन्द गरिहाल्छ, नत्र एक दिन ल्याउनुपर्छ।
अनि फेरि ऊ यहीँ भोटे भएर कहाँ ल्याइस् किन ल्याइस् भन्छ, कुखुरा सुखुरामा खासै माग्नु गर्दैन नि त।
फेरि यो ब्रोइलर के खाने त्यसरी बनाएर है,
ब्रोइलर त हुन्छ भन्न,
ब्रोइलर त खान लोकलकै
कुखुरा ब्रोइलरकै झोल त कति मिठो बनाउँछ भाइले।
हो र। म सब सिकेको हो क्या भाइ त्यहाँ गएर। कान्छीले यार यसपाला कुखुरा बनाउनु त साह्रै मजाले सिकाएको।
बाक्सो भन्दा त्यसैमा
मसलाहरू त सबै छ।
सब छ। जिरा त छैन, धुलो छ त। जिराको दाना 3 पोका ल्याएको, बुढा र 3 भाइ नै एउटा दाना दुईवटा धुलो बोकिएछ।
ओहो।
3 भाइ नै थियौँ फेरि।
जिन्दगीकै बागदाइले
तिन भाइले अनि हेर्दै हेरेन त कसैले पनि।
बागदाइले अनि त बागदाइले त अनि ल्याएको।
र फाइनल्ली हाम्रो आजको खान्ते पिन्तेहरू पनि लगभग सकियो। यो तरिकाले चाहिँ खानासाना खाइयो। सब साथीहरू अब आफ्नो आफ्नो बोल्ने ओर्ने, अब भाँडा हान्ने, भाँडासाँडा हानेपछि लगभग हाम्रो कार्यक्रम यहीँ अब इन्ड गर्नुपर्ने हुन्छ।
त्यही त पानी के गर्छ त्यसो देखाइ दाना भेट्न गर्दै
त्यस्तै हो, अब कहिलेकाहीँ यसो सम्झनाको लागि भन्ने कुराहरू, सम्झनाको लागि पछि यस्तो हुन्छ है भन्ने कुराको लागि चाहिँ यसो भिडियो पनि हालिदिउँ न त भन्ने भयो।
त्यही भएर किनभने आजको भिडियोबाट चाहिँ अब लगभग लगभग बिदा हुनुपर्छ होला। अनि बिदा भएर फेरि अर्को भिडियोमा भेट्ने कुराहरू गर्दै आजको भिडियोलाई चाहिँ समाप्त गर्न चाहन्छु।
दाइलाई भनिदिनु पर्ला।
हस्त नमस्ते।